नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अबको केही बेरमा हामी कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्न गइरहेका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। र त्यसभन्दा अगाडि तपाईँलाई जानकारी गराउनको निमित्त फेसबुक लाइभमा आएको छु। तपाईँले कार्यक्रम नछुटाउनुहोस् भन्नका लागि आजको कार्यक्रमबारे छोटकरीमा मात्र जानकारी दिन्छु। केही बेरमा नै कार्यक्रमको लागि स्टुडियोतर्फ जानु छ र एउटा रिपोर्ट आउने क्रममा छ। त्यो रिपोर्ट विशेष रिपोर्ट हुने सम्भावना छ। त्यसकारणले म एकदमै छोटो समय मात्र तपाईँलाई रिमाइन्ड गराउन मात्र लाइभमा आएको छु फेसबुक लाइभ मार्फत। र आज म सानो विषयबाट सुरु गर्न चाहन्छु। एउटा विषय हामीले देख्यौँ ट्विटरमा, एकजना कोही सर्वसाधारण जो ट्विटर प्रयोगकर्ता उहाँले लेख्नुभएको एउटा विषय आज मैले देखेँ। उहाँले लेख्नुभएको थियो, सेवाग्राहीले प्रयोग गर्ने शौचालयको यो हालत छ, तर कार्यालय प्रमुखसँग भने अट्याच टोयलेट छ, बाथरुम छ। र यो थाहा पाउने बित्तिकै जसको ट्याक्सबाट अफिस चल्छ, जसको जुन सर्वसाधारण सेवाग्राहीले दिएको ट्याक्सबाट तलब सुविधा लिनुहुन्छ कार्यालय प्रमुख अथवा सबै कर्मचारीहरू, उहाँहरू जसले तिर्छ ट्याक्स, जो सेवाग्राही हो उहाँहरूलाई चाहिँ कष्ट र दुःख, उहाँहरूको त्यो शौचालय गइ नसक्नुको, तर हाकिम साहबहरू चाहिँ अट्याच बाथरुममा बस्नुभएको छ। उहाँले एट्याच बाथरुममा बस्नुहुन्न अथवा एट्याच टोयलेट उहाँले प्रयोग गर्नुहुन्न भन्ने विषय होइन, तर सर्वसाधारण मानिस दिनानुदिन त्यहाँ आउँछन् भने सफा त्यो पनि त हुनु पर्यो नि। आफूले प्रयोग गर्ने शौचालय सफा छिटिक्क अनि दैनानुदिन हजारौं सयौं हजारौंको संख्यामा आउने मानिसहरूको टोयलेटमा चाहिँ टोयलेट भन्दा पनि पहिला बान्ता आउने अवस्थामा राख्ने कार्यालयहरू धेरै छन्। त्यसमध्येको एउटा यातायात कार्यालय वीरगञ्जको रिपोर्ट आज कार्यक्रममा छ। सानो विषय हो, अत्यन्त महत्त्वपूर्ण छ। तपाईँ हामी सर्वसाधारणले सधैँ भोग्ने गरेको विषय हो। सरकारी अफिसमा शौचालय गर्न जान पर्यो भने मरेको जुनी जस्तो हुन्छ हामीलाई। यो तपाईँ हामी सबैले महसुस गरेको विषय हो। आज हामी यसबारेमा कुराकानी गर्न सुरु गर्न गइरहेका छौँ। अर्को विशेष विषय तपाईँलाई म प्रस्तुत गर्न गइरहेको थिएँ, सायद तयार भइसक्यो जस्तो मलाई लाग्दछ। मलाई रिपोर्ट आजको विशेष जस्तो तपाईँको नाममा जग्गा जमिन छ, लाल पूर्जा तपाईँसँग छ, सबै ढुक्क छ भनेर नबस्नुहोला। तपाईँको नामको जग्गा तपाईँको नक्कली नाम प्रयोग गरेर तपाईँ जस्तै बनेर अर्को मान्छेले खाएर बेचिदिएको पनि हुन सक्नेछ। त्यहाँसम्मको कृत्य मालपोतका कर्मचारीहरू नमिलिकन सम्भव छैन। यहाँलाई हामी आज देखाउन गइरहेका छौँ। तपाईँलाई होसियार गराउनको निमित्त काठमाडौँमा जग्गा दलाली गर्ने गिरोहले नक्कली लाल पूर्जा, नक्कली नागरिकता, नक्कली वारेसनामा सहितको नक्कली जग्गा धनी खडा गर्ने मात्र होइन, मालपोतकै कर्मचारीको मिलेमतोमा कार्यालयको श्रेष्ठता नै फेरबदल गरिदिएका छन्। यतिसम्मको फ्रडको रिपोर्ट बन्दैछ आजको कार्यक्रममा हामी देखाउन गइरहेका छौँ। एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण यो विषय छ। यो सँगसँगै अन्य विषयहरू पनि छन् र भर्खरै एउटा भिडियो रिपोर्ट पनि प्राप्त भइसकेको छ। अस्ट्रेलियाको 7 न्युज सायदमा आए अनुसार एकजना नेपालीले त्यहाँ केयरटेकर अथवा केयर गिभर, एउटा एल्डरली उमेर पुगेका मानिसहरूलाई हेरचाह गर्ने, कुनै स्वास्थ्य सम्बन्धी हेरचाह दिने अथवा सेवा दिने काम गरिरहेका नेपालीले एक वृद्ध अस्ट्रेलियाली नागरिकलाई पिटेको एउटा सिसी क्यामेराको फुटेज बाहिर आएसँगै ती नेपालीलाई प्रहरीले पक्राउ गरेको न्युज आएको छ। त्यस सम्बन्धमा थप जानकारीहरू आयो भने हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। हामी कोसिस गरिरहेका छौँ अस्ट्रेलियामा रहेका कानुन व्यवसायीसँग यसबारेमा जानकारी लिन। हामीलाई केही जानकारी कार्यक्रम बीचमा भयो भने तपाईँलाई पक्कै जानकारी गराउँछौँ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनमा हामीलाई लाइभ हेर्नुहोला। नमस्ते।